हेलो एभ्रिवान, र आज चाहिँ मैले घरमा केराको चिप्स बनाएको थिएँ र यो बनाउँदा चाहिँ के के गरेँ भनेर म तपाईँलाई देखाउने छु, हेरिदिनुहोस् होला है त। र मैले चाहिँ यहाँनिर केरा लिएको छु अनि केरा चाहिँ काँचै हुनुपर्दो रहेछ, पाकेको हुनु हुँदैन रहेछ। अन्त यसको चाहिँ अब बोक्रा निकाल्नुपर्छ, बोक्रा चाहिँ हामीलाई काम लाग्दैन। र अब चाहिँ यसलाई काटेर बोक्रा चाहिँ निकाल्नुपर्छ। मैले चाहिँ सोचेको थिएँ सजिलो हुन्छ होला भनेर, तर अलिक साह्रै पर्दो रहेछ। यो सबै बोक्राहरू चाहिँ निकाल्नुपर्छ। चाहिँ चाम्रो हुँदो रहेछ यो बोक्रा चाहिँ, केलाउन अलिक गाह्रो हुँदो रहेछ। र अब चाहिँ मैले केलाइसकेँ अनि अब चाहिँ यसलाई धुनुपर्छ। यो धोएर मजाले सफा गर्नुपर्छ अनि यसलाई चाहिँ अब यसरी काट्नुपर्छ है। र मैले चाहिँ काटिसकेँ। अब चाहिँ यसलाई म फ्राई गर्नु गइरहेको छु। र यो चाहिँ मैले अस्ति नरिवलको तेल घरमै बनाएको थिएँ। यो चाहिँ मैले यसमै हाल्नुको लागि बनाएको खासमा चाहिँ, किनभने यो केराको चिप्समा चाहिँ यसको गन्ध आउँछ नि त, अन्त त्यही भएर बनाएको। र मैले चाहिँ अब यहाँ रेडी गरेँ कराई। अब चाहिँ म फ्राई गर्नु गइरहेको छु। तेल तात्यो, अब चाहिँ त्यो अघि काटेको केरा हालेको र अब चाहिँ मजाले फ्राई गर्नुपर्छ यसलाई चाहिँ अलिक रातो रातो भइन्जेलसम्म। अनि बिचबिचमा चलाउँदै गर्नुपर्छ। र यो चाहिँ मैले के हालेको भन्दा चाहिँ हल्दी र नुन चाहिँ मैले एक्स्ट्रा फिटेर राखिरहेको थिएँ, त्यो चाहिँ यसमा हाल्नु लागि, किनभने त्यो कलर आउँछ भनेर, अनि नुनले चाहिँ त्यो टेस्ट आउँछ, त्यही भएर हालेको थिएँ मैले त्यहाँनिर। र यो चाहिँ मैले सबै युट्युबमै हेरेको थिएँ अनि त्यही भएर ट्राई गरेको, घरमै बनाउनु कोसिस गरेको मैले चाहिँ। र अब यतिको भएपछि चाहिँ निकाल्दा हुन्छ, अलमोस्ट रेडी भइसक्यो, पाक्यो। ए हेर्नुहोस् त है, अब चाहिँ म सबै निकाल्दैछु यो। लु हेर्नुहोस् त, केराको चिप्स बनेर रेडी भयो। र तपाईँहरूले पनि आफै घरमा पनि बनाएर खानु सक्नुहुनेछ, फ्रेस फ्रेस, त्यस्तो मेहनत पनि छैन रहेछ यसमा। र आजको भिडियो यति नै। तपाईँलाई भिडियो मन पर्यो भने लाइक गरिदिनुहोस्। Thank you so much for watching. Bye bye.